दर्शकवृन्द नमस्कार। अहिले चाहिँ यहाँ पहिले दुई दिन अगाडि यो पल्लो भेगमा फुल रोपेको थियो भने आज दुई दिन पछाडि यो तल्लो भेगमा फुल रोपिने भएको छ। यसरी यो देखिनु भएको, तपाईँले देख्नुभएको फुल रोप्नु लागि चाहिँ अहिले यसरी घारीहरू फाँडिँदैछ यसलाई हैन। यस्तो झाडीहरू फालेपछि यो तिहारको बेला फुलको लागि चाहिँ यहाँ एउटा राम्रो हुने भएको हुनाले अहिले फुल रोप्नु लागि चाहिँ रेडी गरिँदैछ। र यसमा चाहिँ फुल रोप्नु लागि चाहिँ धरानबाटै र धरान बाहिरबाट पनि श्रमदाताहरू फुल रोप्नु लागि आउनुभएको छ। एकदम रमाइलो पनि हुन्छ यहाँ, एक्सर्साइज पनि भयो, रमाइलो पनि हुने भएकोले अहिले फुल रोप्नु लागि चाहिँ यता सबै रेडी हुनुहुन्छ। अब यो झारहरू सकेर, यसलाई यो झारहरू निकालिसकेर र यसलाई जति झाडीहरू फाडेर त्यसपछि फुल रोप्ने यहाँ गरिन्छ। अनि तलबाट अर्को साम्पाङले पनि बिउ लिएर आउने भन्नुहुन्छ। अब यहाँबाट जस रोप्दै जाने होला। र दर्शकवृन्द यसरी जोडीहरू फाड्दै फाड्दै होइन यहाँ तलसम्म गइन्छ होला। र यो पहिले रोपेको बिरुवाहरू पनि यसरी उम्रिरहेको छ, जस्तै मकै भयो होइन, ए सरी मकै अरे अम्बक भयो, दालचिनीको बोटहरू भयो, अरू अरू बोटहरू यसरी यो बाँसहरू छ। र यसरी अहिले आज यहाँ चाहिँ अब बिरुवा भन्दा बिरुवा पनि रोप्ने र फुल पनि रोप्ने भएको हुनाले अहिले यहाँ फाँडिँदैछ।
पछाडि नजाने बाबु, गैँतीले लाग्छ उता उता।
र उहाँ दाइहरूले चाहिँ यो काम नलाग्ने रुखहरू होइन यसलाई निकाल्नु हुँदैछ। दर्शकवृन्द अब यहाँबाट फुल रोपिँदैछ र मेयर साहब पनि फुल रोप्नुहुँदैछ। यसरी हामी देख्न सक्छौँ। दर्शकवृन्द यो पोहोर साल रोपेको यो रुखहरू है, यो दालचिनी र यो पिपल बरको बोटहरू है, यहाँ पुरानो पिपल उयोहरू चाहिँ मजाले उम्रिएको छ। पोहोर साल यहाँ फुल पनि रोपिएको थियो, यसरी फुल पनि पोहोर साल मजाले उम्रिएको थियो र यसपालि पनि उम्रिन्छ। यसरी आज पनि त्यही समय पारेर पोहोर साल जस्तै रोपिँदैछ यसरी।
यता के लगाउनु?
होस् न।
अन्त मलाई जहाँ तिमीहरू म हल्का साम्पली के हो र भने अनि तपाईँ हर्केको साथीमा के देख्न त भने के हो, तिमी र म उस्तै उस्तै हो, केही फरक पर्दैन। हर्क साम्पाङको राम्रो कामलाई प्रमोसन गर्ने, नराम्रो कामलाई डिग्रेड गर्ने मान्छे हो। श्याम पोखरेललाई चित्त नबुझेको कुरा काम गरेको श्याम पोखरेलले गर्दा त्यो पनि म गर्छु। यस्तो कुरा मलाई बारम्बार भने सरी भने त्यो ढोक्रा छैन तँ भने कि मैले यहाँ हेर कस्तो लाग्यो बेला गर्छ के बोलेको। अब नेत्र दाइ उनीहरू त साथी साथी नै हो नि त, लिएँ क्या मलाई त्यसो मान्छे त्यहाँ अनि म फेरि त्यस्तो तरिकाले हिँड्दिनँ पनि कि म तपाईँले हिँड्नु देखा छैन त्यो नेत्र कहिले त्यो उसको कामलाई गरेर उसको तरिकाले गर्नु म बिदा माग्छु ल, जीवनको टाउको आयो।
दर्शकवृन्द, अहिले हामी देख्न सक्छौँ वडा नम्बर 4 का अध्यक्ष पनि यता आज फुल रोप्न आउनुभएको छ। हामी देख्न सक्छौँ माथि हुनुहुन्छ उहाँ। र उहाँले पनि अब आफ्नो है यो आफ्नो मनलाई फुल रोप्नुपर्छ है भनेर उहाँ पनि आउनुभएको हो। र उहाँहरू प्रायः जसो यसमा आइराख्नुहुन्छ, यो सहभागी हुन त अब यो आफ्नो ठाउँ हो, आफै बनाउनु पर्ने हो, त्यही भएर चाहिँ उहाँ जहिले पनि यहाँ यसो श्रमदानमा आइराख्नुहुन्छ।
रोपारहरू कता हो बिउ बोकेर?